2072मा भारतले लगाएको नाकाबन्दीका कारण नेपाल चीनसँग नजिकिन गएपछि चिनिया लगानीकर्ता उत्साहित भएका छन्। कुल गृहस्थ उत्पादनका हिसाबले चीन विश्वको दोस्रो ठूलो देश हो। प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्न चीन विश्वको तेस्रो ठूलो देश रहेको छ। भारतीय सरकारले निर्यातमा विभिन्न चरणमा अनुदान दिएको छ। साथै हरेक प्रान्तले आफू आफू बीच प्रतिस्पर्धा गरेका छन्। प्रान्त प्रान्त बीच कसले बढी अनुदान दिने भन्ने प्रतिस्पर्धाले पनि नेपालमा भारतबाट आउने लगानीमा कमी आएको हो। यी उद्योगले नेपालमा लगानी गरेर अन्य देशमा निर्यात गर्ने गरी उत्पादन गर्न सकेका छैनन्। चीन र भारत दुवै छिमेकीलाई केन्द्रित गरेर लगानी आकर्षण गर्नु बुद्धिमानी हुने उद्योगीले बताउँछन्। हाइड्रो र कृषि क्षेत्र प्रमुख लगानीको आकर्षणको माध्यम बन्न सक्ने उद्योगीको दावी छ। नेपालमा 92 देशले लगानी गरिरहेका छन्। तीमध्ये भारतीय उद्योगको संख्या 735 छ। चिनिया उद्योगको संख्या 1484 नाघेको छ। अहिलेसम्म झण्डै 3 खर्ब 50 करोड रुपैयाँ बराबरको भारतीय लगानी प्रतिबद्धता आएको छ। चीनले Belt and Road Initiatives BRI सञ्चालन गर्ने योजना बनाएपछि चिनिया लगानी अत्यधिक वृद्धि भएको छ। सडक यातायात, रेल र ऊर्जाका माध्यमबाट व्यापार विस्तार गर्ने सोचका साथ सुरु गरिएको यो परियोजनाले 64 देशमा चीनको लगानी केन्द्रित छ। चीन र भारतका लगानीकर्ताले जलविद्युत, सौर्य ऊर्जा, सहरी फोहोर व्यवस्थापन तथा अन्य पूर्वाधार निर्माणका क्षेत्रमा लगानी गर्न चासो देखाएका छन्। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा भारत निकै अग्रसर रहे पनि 2069-70देखि भने भारतलाई चीनले उछिनेको छ। 2069-70मा चीनले नेपालको कुल प्रत्यक्ष वैदेशिक लगानीको 29% हिस्सा ओगटेको थियो। यो संख्या बढेर 2070-71मा हङकङ बाहेक मुख्य भूमि चीन एक्लैको 37% पुग्यो भने हङकङ सहित जोड्ने हो भने चीनको कुल लगानी 40% हुन आउँछ। 2070-71मा 49वटा देशले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता गरेका थिए। यसमा चीनले सबैभन्दा धेरै 695वटा परियोजनामा करिब 18 अर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आर्थिक वर्ष 2073-74मा पुग्दा चिनिया लगानी उल्लेख्य रूपमा वृद्धि भएको छ। गत आर्थिक वर्षमा चीन मुख्य भूमिको 49% र हङकङ सहित झण्डै 68% पुगेको देख्न सकिन्छ।